विष्णु प्रसाद भण्डारी, नेपाल राष्ट्रिय शिक्षक सङ्घको राष्ट्रिय समितिको अध्यक्ष र यहाँ चाहिँ हाम्रो आन्दोलन नेपाल शिक्षक महासङ्घ मार्फत हामी सबै देशभरिका शिक्षकहरूले आन्दोलन गर्न बाध्य भएका छौँ। किनकि सरकारले 75 सालभित्रै 72 सालमा चाहिँ जुन हाम्रो ऐन संविधान बन्यो, बनिसकेपछि 3 वर्षभित्रमा चाहिँ ऐन बनाउनु पर्छ भनेर संविधानमा लेखेकै कुरालाई 3 वर्षभित्र बनाउने, 75 भित्र बनाउने कुरालाई अहिले 6 वर्ष भन्दा पनि 75कै हिसाबले पनि 6 वर्षभन्दा बढी भयो, नभए 72लाई गर्ने 9 वर्षसम्म पनि एउटा विद्यालय शिक्षा ऐन चाहिँ नल्याउँदा अत्यन्तै अप्ठ्यारो स्थिति छ। यो बेलामा शिक्षक साथीहरू जो हरेक दिन करिब करिब 10 जनाभन्दा बढी शिक्षक साथीहरू रिटायर हुने र चाहिँ केही पनि नलिकन जानुपर्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि पनि हामीले यो शिक्षक ऐनभित्र हामीले आफ्ना पेसागत हक हितका लागि मात्रै चाहिँ हामीले राखेका छैनौँ। यसभित्र हामीले शैक्षिक माग मुद्दाहरू पनि यसभित्र चाहिँ समेटिएका छन्, अभिभावकका कुराहरू पनि समेटिएका छन् र चाहिँ विद्यार्थीका कुराहरू पनि समेटिएका छन्। सम्पूर्ण अभिभावक, विद्यार्थी र शिक्षकका सबैको पेसागत शैक्षिक मागहरूलाई समेत पुरा गर्ने सरकारको दायित्व हो। सरकार शिक्षा नै मेरुदण्ड हो, देश विकासको मेरुदण्ड हो भने त्यो शिक्षालाई सम्प्रेषण गर्ने काम शिक्षकको हुन्छ। त्यसै कारणले गर्दा शिक्षकले शिक्षाका मागहरू पुरा गराउने सरकारले चाहिँ लागोस् भनेर चाहिँ हामी सरकारसँग अहिले अपिल पनि गरेका छौँ र चाहिँ ध्यानाकर्षण पत्र पनि बुझाएका छौँ। त्यति मात्रै होइन, नेपाल शिक्षक महासङ्घ मार्फत हामीले यो आन्दोलन गरिसकेपछि नेपाल सरकारले पनि अहिले विद्यालय शिक्षा विधेयक बनाउनको लागि एउटा उपसमिति गठन गरेको भन्ने हामीले चाहिँ सुनेका छौँ र चाहिँ एउटा समिति पनि बनाएको छ भन्ने कुरा सुनेका छौँ। तर त्यो समितिसँग हामीले अहिले वार्तालाप गर्नुको चाहिँ आवश्यकता मैले देख्दिनँ, किनकि हामीले वार्ता त पटक पटक गऱ्यौँ। 75 सालको फागुन 9मा पनि गऱ्यौँ र 78 सालको फागुन 9मा पनि गऱ्यौँ र चाहिँ 80 सालको असोज 5 र असोज 12मा पनि हामीले वार्ता गरिसकेका छौँ। ती वार्ता सरकारसँग गरेका वार्ताहरूमा भएका सम्झौताहरूलाई एड्रेस गर्ने गरी विद्यालय शिक्षा विधेयक ल्याओस् र चाहिँ हामीले विद्यालय शिक्षा विधेयक ल्याइसकेपछि हामीलाई यो रहर छैन, हामीलाई चाहिँ कुनै हडताल गर्नु, हामीलाई चाहिँ यो अनसन बस्नु हामीलाई कुनै रहर होइन र चाहिँ विद्यार्थीलाई चाहिँ हामीले पठन पाठनको लागि चाहिँ हामी तत्पर छौँ, हामी पढाउन पनि जान्छौँ। तथापि यदि सरकारले ल्याएन भने त्यसको लागि जवाफदेही सरकार नै बन्नुपर्छ भन्ने लाग्छ मलाई, किनकि यो सरकारकै दायित्व नै विद्यालय शिक्षा विधेयक ल्याउने। हामी त्यो विद्यालय शिक्षा विधेयकभित्र शिक्षकहरूलाई नियमन गर्ने कुराहरू समेत पनि त्यसैमा रहन्छ। हामीले आफूलाई नियमन गर्ने कुरा समेतको लागि पनि विद्यालय शिक्षा विधेयक ल्या भनेर सरकारलाई चाहिँ भनिरहँदा हामी आफैलाई कारबाही भोग्न पनि तयार छौँ र चाहिँ हामीलाई आरोप लागिरहेको छ विद्यार्थीलाई चाहिँ पढाइरहेका छैनन्, विद्यार्थीहरूलाई चाहिँ नपढाएर यिनीहरू चाहिँ यसरी सडकमा आएका छन् भन्ने। हामीले चाहिँ यो कुरालाई मैले चाहिँ यो भन्न चाहन्छु कि हामी शुक्रबार आएर रातिमा चाहिँ शुक्रबार दिनभरि पढाएर राति आएर शनिबार चाहिँ हामीले आन्दोलन गरेर प्रदर्शन देखाएर त्यसपछि शनिबारकै राति गएर आइतबार हामीले क्लास लिएका छौँ। र 68 सालमा पनि हामीले शनिबारका दिन पढाएर आइतबार हामीले चाहिँ आन्दोलन गरेका थियौँ। हामी विद्यार्थी भाइ बहिनीहरूलाई पनि मैले यही हजुरको मिडिया मार्फत चाहिँ मैले अनलाइन मिडिया मार्फत पनि मैले भन्न चाहन्छु, विद्यार्थी अभिभावकहरू तपाईँहरू हामी शिक्षकहरू तपाईँहरूको बालबालिकाहरू र विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ हामीले पछि पार्ने छैनौँ। तपाईँहरूको चाहिँ कोर्सलाई चाहिँ अहिले पनि हामीले विद्यार्थीहरूको परीक्षालाई एसईको परीक्षालाई हामीले चाहिँ अप्ठ्यारो पारेनौँ। 19 गतेसम्म हामीले चाहिँ परीक्षा लिने गरी हामीले जम्मा अहिले हामी 15 जनाको दरले मात्रै हामी अहिले रिले अनसनमा बसेका छौँ र त्यसपछि पनि हामीले तपाईँहरूको पढाइको लागि चाहिँ बाधा नपार्ने गरी सरकारले चाहिँ ल्याएन भने यसको लागि यसपछिको चाहिँ घटनाक्रममा के के हुने हो त्यसलाई चाहिँ हामी कुनै सत्ता फेर्नको लागि र चाहिँ यो व्यवस्था परिवर्तन गर्ने हामी होइनौँ। हामीले आफ्ना मागहरू चाहिँ हामीले शान्तिपूर्ण रूपले राखेका छौँ। यो शान्तिपूर्ण रूपले राखेका मागहरूलाई सरकारले पुरा गराओस् र चाहिँ यो पुरा गर्नको लागि चाहिँ सरकार कटिबद्ध रहोस् भन्ने मान्यताका साथ यदि यस्तो भएन भने त्यसपछिका चाहिँ परिणामहरूले के देखाउँछ त्यो सरकार आफै जवाफदेही हुनुपर्छ भन्ने लाग्छ। जहिले पनि हामी ट्रेड युनियनिस्टहरू हौँ, सरकार र ट्रेड युनियनिस्ट भनेका फरक कुराहरू हुन् र चाहिँ सरकारले जहिले पनि ट्रेड युनियनका अधिकारहरू चाहिँ दिन चाहन्न। हामीले चाहिँ त्यति बेला हामी ट्रेड युनियनिस्टहरूले सरकारसँग भिडेर अथवा चाहिँ अब आफ्ना मागहरू खोसेर चाहिँ ल्याउनु पर्ने बाध्यकारी अवस्थामा चाहिँ जान्छ। र ट्रेड युनियनिस्टहरू हामीले चाहिँ सरकारसँग गर्ने भनेको सङ्गठन, ट्रेड युनियनभित्रका चाहिँ हाम्रो आधारभूत कुराहरू भनेको सङ्गठन गर्ने कुराहरू, त्यसपछि चाहिँ यो सङ्गठन गर्ने मात्रै नभएर आफ्ना मागहरू राख्ने कुराहरू, मागहरू राखिसकेपछि ती मागहरू पुरा गर्नको लागि चाहिँ हामीले चाहिँ आफ्ना आन्दोलन गर्ने कुराहरू र त्यसपछिको सम्झौता गर्ने, त्यो सम्झौता पुरा गर्ने चाहिँ राज्यको दायित्व हो। त्यो सम्झौता चाहिँ जसरी पनि पुरा गर्नुपर्छ र सरकारसँग जहिले पनि हामीहरू एउटै हुँदैनौँ र चाहिँ हामीलाई लाग्न सक्छ साथीहरूलाई कि अरूहरूलाई पनि यस्तो लाग्न सक्छ, अभिभावकहरूलाई लाग्न सक्छ कि यिनीहरू झोले हुन्, सरकारका पक्षधर हुन् भन्ने चाहिँ अथवा चाहिँ एउटा राजनीतिक कर्मी हुन् भन्ने लाग्न सक्छ। हामीहरू त्यो होइनौँ। हामीले भन्ने गरेका छौँ, अब हाम्रो पोलिटिक्स हाम्रो चाहिँ कक्षा कोठाभित्र सुरु हुन्छ, त्यो हाम्रो प्रभावकारी शिक्षण, हामीले प्रभावकारी शिक्षण गर्नलाई हामी तयार छौँ र चाहिँ हामी यदि राम्रो पढाउँदैन भने हामी नियमन हुन पनि तयार छौँ, कारवाही हुन पनि तयार छौँ। त्यस कारणले सरकारले बालबालिकाको चाहिँ हकहितको लागि शिक्षा दिनको लागि चाहिँ हाम्रो तुरुन्त हामीलाई छिटोभन्दा छिटो यो विद्यालय शिक्षा विधेयक ल्याओस् र हामीलाई घर पठाउने काम गरोस्। यही कुरा मैले चाहिँ तपाईँको यो अनलाइन पत्रिका मार्फत मैले चाहिँ भन्न चाहन्छु।